Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले जावा स्क्रिप्टको डाटा टाइप पढ्छौँ है। डाटा टाइप भनेको हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुन्छ, हरेक किसिमको, जस्तो हामीले पाइथनमा स्ट्रिङ हैन, नम्बरहरू, इन्टिजरहरू भयो, अनि फ्लोट अनि डेसिमल भ्यालुजहरू हेरेको थियौँ, अलिकति लिस्ट, टपल अनि सेट हेऱ्यौँ हैन, अनि चाहिँ डिक्सनेरी हेऱ्यौँ हैन। यिनी चाहिँ डाटा टाइप हुन् भनेको कति प्रकारको डाटा यसले ह्यान्डल गर्न सक्छ त, कति प्रकारको यसले बनाएको छ भनेको छ कि हैन। अब यिनी कुराहरू भयो। यसमा हामीले null, undefined, boolean, number, string, symbol, big int चाहिँ पर्छन् र कम्प्लेक्स पनि हुन्छ। प्रिमिटिभ हुन्छ एउटा चाहिँ कम्प्लेक्स छ हैन, अर्को चाहिँ कम्प्लेक्समा चाहिँ अब्जेक्ट चाहिँ परेको छ है। ल, अब हामीले सुरुमा डाटा टाइप हेरौँ, प्रिमिटिभ र कम्प्लेक्स। प्रिमिटिभमा null, undefined, boolean, number, big int, string र सिम्बल चाहिँ पर्छ। कम्प्लेक्समा अब्जेक्ट पर्छ। अब जावा स्क्रिप्ट भनेको डाइनामिकली टाइप ल्याङ्ग्वेज हो हैन, जसमा चाहिँ भेरिएबल चाहिँ एउटा स्पेसिफिक टाइपसँग चाहिँ एसोसिएटेड चाहिँ हुँदैन। जस्तो integer, int a is equal to यसरी चाहिँ गर्नु चाहिँ पर्दैन हैन। अब भेरिएबलले फरक फरक भ्यालु चाहिँ होल्ड गर्न सक्छ। काउन्टरले 120 होल्ड गर्यो, फेरि 1 पल्स होल्ड गर्यो, फु भनेको त स्ट्रिङ भनेको छ, थरी थरीको होल्ड गर्न पाउँछ। अब टाइप डिटर्माइन गर्नको लागि टाइप अफ हामीले युज गर्न सकिन्छ। फर इक्जाम्पल हाम्रो अहिले प्र्याक्टिकल नम्बर, अहिले हामी चाहिँ प्र्याक्टिकल नम्बर थ्रीमा छौँ है। डाटा टाइपको कुराहरू आउँछ। यसमा स्क्रिप्ट डट जेएस ल, यसमा हेरौँ है, लेट नाम इक्वल टु 1, फेरि नाम इक्वल टु 1 1 1 हैन, फेरि पनि हामीले नाम is equal to true. ल, अब यतिखेर हामीले एउटा काम के गर्नुपर्छ भने कन्सोल डट लग भनेर डाटा टाइप is भनेर डाटा टाइप के लेख्ने यहाँ भने टाइप अफ भनेर नाम दिने हैन। ल हेर, अब नामको डाटा टाइप हमेसा हरेकचोटि चेन्ज हुँदै जान्छ के हुन्छ, चेन्ज हुँदै जान्छ। अब हामीले यसलाई चलाएर हेर्दा सुरुमा चाहिँ डाटा टाइप नम्बर छ, स्ट्रिङ छ, बुलियन, यसको चाहिँ चेन्ज भइरहेको हुन्छ कि। हेर, number, string, boolean, data type is भनेर ठिकै छ, त्यसरी चाहिँ चेन्ज हुन्छ। अब अरूको के छ भने डाटा टाइप चेन्ज हुन्छ। अनडिफाइन्ड टाइप भनेको, अब अनडिफाइन्ड भनेको चाहिँ जुन भ्यालु हामीले इनिसियलाइज गरेका छैनौँ तिनी सबैको चाहिँ के हुन्छ भ्यालु, जुन भेरिएबललाई इनिसियलाइज गरेको छैन त्यसको भ्यालु हुन्छ अनडिफाइन्ड हुन्छ के है। त्यो हाम्रो अनडिफाइन्ड टाइप हो। अनि नल टाइप, नल भनेको के हुन्छ भने यो हाम्रो सेकेन्ड प्रिमिटिभ डाटा टाइप हो, जसमा चाहिँ ओन्ली वान भ्यालु नल, यसको चाहिँ नल टाइपमा सिर्फ एउटा भ्यालु हुन्छ नल। अनडिफाइन्डको पनि एउटै हुन्छ हैन। यहाँ सुरुमा नल छ, नल अनडिफाइन्ड भयो, बुलियन अनडिफाइन्डमा पुग्यो, हम बुलियन नम्बर बिगिन पढ्छौँ, बुलियन नम्बर बिगिन सब पढ्छौँ कि हामीले। सुरुमा हामीले नल पढ्यौँ, अनडिफाइन्ड पढ्यौँ, अनडिफाइन्ड पढ्यौँ, नल पढ्यौँ। नल भनेको खाली भनेको के केही पनि छैन। The type null return object is known as bug in JavaScript अरे। टाइप अफ नलले हामीलाई अब्जेक्ट दिन्छ, त्यो एउटा बग हो हैन। अब चाहिँ यसमा यो चाहिँ यसलाई इम्प्रुभ गर्न खोज्यो भने अलिकति धेरै कुराहरू चाहिँ तोडिन्छ, धेरै साइटहरू पनि टुट्छन्, त्यही भएर यसलाई चाहिँ हटाइएको छैन। नल चाहिँ अनडिफाइन्ड, नल र अनडिफाइन्ड चाहिँ बराबर चाहिँ छ नै, null is equal to undefined भने। ल, नल र अनडिफाइन्ड बराबर हुन्छ। नम्बर टाइप भन्यो, नम्बरमा इन्टिजर र फ्लोटिङ नम्बर दुइटै पर्छ। हेर, नम्बर 100 पनि पर्यो, नम्बर पोइन्टमा पनि पर्यो कि हैन, प्राइस भनेको 12.5 यस्तो पनि पर्यो। The reason is that JavaScript, note that JavaScript automatically convert a floating point number into an integer. Floating point लाई इन्टिजरमा चाहिँ कन्भर्ट गर्छ यदि त्यो एउटा होल नम्बर हो भने। The reason is that JavaScript always want to use less memory since floating point value uses twice memory. Floating point ले twice use गर्छ, डबल मेमोरी युज गर्छ कि हैन नम्बरको केसमा। त्यही भएर फ्लोटिङ नम्बर पोइन्ट भ्यालुभन्दा यसले कम भ्यालु, कम स्पेस युज गरोस्, त्यसको लागि हामीले जस्तो पोइन्ट दिएको छ फ्लोटिङलाई इन्टिजरमा चेन्ज गर्छ। अब यसको range number dot min value र म्याक्स भ्यालु गर्ने नि रेन्ज हामीलाई प्रोभाइड गरिदिन्छ कि। कपी गऱ्यौँ, हेर अब यसलाई हामीले कन्सोल डट लग गरेर अलिकति हामीले यो लेखौँ हैन। ल कन्ट्रोल इन्टर गर्ने अनि कन्ट्रोल भी, यसलाई चाहिँ के गर्ने, फर्मेट गर्ने। ल फर्मेट गरिसकेपछि हामीले यसलाई चलाऊँ। यो कोड चल्यो हेर है, हेर म्याक्स यति समयले स्टोर गर्न सक्छ, मिनिमम चाहिँ यति समयले म्याक्स भ्यालु र मिन भ्यालु चाहिँ यसले दिएको छ, नम्बर डट गरेर गर्ने है। ल अब number dot max value plus number dot max value गर्दा इन्फिनिटी आउँछ, अनि माइनस गर्दा पनि इन्फिनिटी आउने भयो। एनएएन भनेको, एनएन भनेको not a number भनेको के, it is specially numeric value that indicate an invalid number। यो न्युमेरिक भ्यालु हो तर यसमा चाहिँ इनभ्यालिड नम्बर चाहिँ यसले हाम्रो दिन्छ कि। अब कुनै पनि एनएएनमा कुनै पनि अपरेसन गरिन्छ भने यसले रिटर्न गर्ने भनेको पनि एनएएन नै हो हैन। एनएएन चाहिँ doesn't equal to any value, NaN कुनै पनि इक्वल कससँग इक्वल हुँदैन, सिर्फ आफूसँग मात्र इक्वल हुन्छ के हैन। NaN divide by 2 NaN नै हुन्छ, एनएएन सिर्फ के हुन्छ आफूसँग मात्रै के हुन्छ इक्वल हुन्छ के। यहाँ चाहिँ फल्स भन्यो, हेर यसलाई गरौँ है के आउँछ यसको एन्सर। यस अवस्थामा हेरौँ है। ल अल्ट सिफ्ट एफ फर्मेट भयो, यसलाई हामी चलाऊँ एकचोटि, यो कोडलाई चलाऊँ। चलाएर हेर्दा एनएन फल्स हो, यो चाहिँ फल्स is equal to यो बराबर छ छैन। अब हेरौँ अहिले पनि फल्सै छ, तर यहाँ फेरि इन्क्लुडिङ सेल्फ भन्यो नि, आफूसँग चाहिँ इक्वल हुन्छ भन्न खोजेको हो र होइन, भनेपछि इक्वल छैन, यो पनि आफूसँग पनि बराबर छैन कि, आफूसँग पनि बराबर के छ छैन भनेको है, आफूसँग पनि बराबर हुन्न। ल यही नै हो। अरू चाहिँ के छ यसमा भने स्ट्रिङ टाइप छ। स्ट्रिङ भनेको हाम्रो के हुन्छ भने स्ट्रिङ भनेको टेक्स्टहरू हैन, जुन हाम्रो स्ट्रिङभित्र पऱ्यो क्या अल्फा न्युमेरिक क्यारेक्टरहरू भयो सबै हाम्रो चाहिँ जुन एउटा हामीले जस्तो प्याराग्राफ लेखिन्छ त्यो सबै के हुन्छ टेक्स्ट लेखिन्छ नि त, सिम्बलहरू जे प्रयोग गरेर लेख्छौँ त्यो एउटा स्ट्रिङै हुन्छ कि हैन। इन्टिजर नम्बरसँग सम्बन्धित, स्ट्रिङ भनेको क्यारेक्टरहरूसँग सम्बन्धित भनेको। यसलाई लेख्दाखेरि हामीले सिङ्गल कोट्स या डबल कोट्सभित्र लेख्न सकिन्छ है। एउटा भयो सिङ्गल भए पनि हुन्छ, डबल भए पनि हुन्छ। अब हामीले ब्याक स्ल्यास, अब जस्तो सिङ्गल कोट्सभित्र पनि फेरि सिङ्गल कोट्स दिनु मन छ भने एस्केप क्यारेक्टर चाहिँ हामीले युज गर्ने। एस्केप क्यारेक्टर भनेको एउटा ब्याक स्ल्यास प्रयोग गर्ने कि हैन। ब्याक स्ल्यास प्रयोग गरिसकेपछि हामीले यसरी चाहिँ लेख्नु चाहिँ पाइन्छ। फर इक्जाम्पल जस्तो मैले यहाँ लेख्नु छ हेर कन्सोल डट लग गरेँ मैले, आई जस्तो I'm यस्तो लेख्नु मन लाग्यो हैन, कस्तो भने रुक है यसलाई मैले एकचोटि ल अब लेख्छु मैले I'm छ, मैले यहाँ यस्तो एम दिन पाएन कि यो इरर आउँछ, यसको लागि ब्याकस्ल्यास दिए पर भयो I'm hungry. ल भयो I'm hungry भयो। ल यसलाई चलाऊ, I'm hungry यहाँ एड भयो कि नत्र एड गर्नु पाइन्न त। ब्याकस्ल्यासले के गर्छ यो हाम्रो चाहिँ एस्केप गरिदिन्छ, यसलाई यो सिक्वेन्सलाई यसले एस्केप गरेर यसलाई यहीँ राख्छ कि हैन, सँगसँगै जोडिदिन्छ भयो। अब स्ट्रिङ भनेको इम्युटेबल हो भनेको चाहिँ मोडिफाई गर्नु चाहिँ मिल्दैन भन्न खोजेको यसलाई है। जाभास्क्रिप्ट भयो भनेपछि यो एउटा स्ट्रिङ बन्यो, अब टीलाई हटाउँछु यहाँबाट अरू काम गर्छु, यस्तो गर्नु चाहिँ मिल्दैन, इम्युटेबल हुन् हैन। अब हामीले चाहिँ प्लस गऱ्यौँ भने चाहिँ दुईवटा स्ट्रिङ जोडिन्छ, अनि स्ट्रिङलाई एक्सेस गर्नु पनि पाइन्छ हैन। स्ट्रिङको हाम्रो तिम्रो पोजिसन अनुसार भ्यालुहरू एक्सेस गर्न पनि पाइन्छ। अब हाम्रो हेर्ने कि तर हाम्रो चाहिँ चेन्ज चाहिँ हुँदैन हैन। स्मल जे जेको त्यही आउँछ कि console.log s भनेर जेको त्यही आउँछ, चेन्ज चाहिँ गर्न मिल्दैन भनेको छ। बुलियन टाइप भन्यो, बुलियन ट्रु फल्स हुन्छ। पहिला हामीले त्यो इक्जाम्पल हेरौँ है, दुईवटा स्ट्रिङलाई जोड्न मिल्छ कि। I am hungry छ, यसलाई मैले के गर्छु, यहाँ मैले लेख्छु ए is equal to, ल होइन ए भयो, लेट लेख भार लेख केही फरक पर्दैन। Let a let b is equal to as a र I am hungry and bored भयो। अब console.log a plus b गर। अब यसले के गर्छ, दुईटा जोड दिन्छ कि, जोडेर दिन्छ एन्सर। हेर है, I am hungry and bored भनेको छ, हङ्ग्री एन्ड बोर्ड भयो। ल I am hungry and bored भनेको छ। ल अब चाहिँ हाम्रो अरू के छ भने बुलियन भनेको ट्रु फल्स हो, अरू केही पनि होइन। टाइप अफ गरे पनि बुलियन आउँछ। यहाँ आएर यसलाई कपी गर्छु मैले, धेरै केही लेख्दैन। यहाँ गएर मैले यति गरेँ भने ल यसलाई चलाएँ भने मैले लास्टमा आएर बुलियन आयो। टाइप के हो यसको, बुलियन हो। हामीले यो काम चाहिँ गर्नुपर्छ कि यसलाई यहाँ राख्नुपर्छ एउटा। ल अब बल्ल ठिक भयो होइन, एन्डिङमा के। ल अब चाहिँ चलाऊँ हामीले, यसलाई फर्मेट गरौँ, पहिला फर्मेट गऱ्यौँ। अब चलाऊँ, लास्टमा छ ए बुलियन है। ल यो तिनवटा एकै ठाउँमा आयो, यो ठिक छ। अरू त यसलाई हटाइदिउँ, यो चाहिन्न हामीलाई, यो पनि चाहिँदैन, यसलाई लास्टमा एड गऱ्यौँ होइन। ल यो चाहिँ ठिक छ, अब मिल्यो। अब हेरौँ, एकदम राम्रो फर्मेटिङ आएको छ अहिले। ल यसरी आयो होइन। ल I am hungry and bored दुइटा चाहिँ जोडिए भनेको छ कि, दुइटा चाहिँ के हुन्छ, एड हुन्छ प्लस गऱ्यौँ भने है। String number object undefined, true false true false गरेर कन्भर्जन रुल भनेको कि स्ट्रिङलाई हामीले JavaScript allow value of other type to be converted into boolean. स्ट्रिङलाई true भनेको चाहिँ नन एम्प्टी स्ट्रिङ भयो, फल्स भनेको एम्प्टी स्ट्रिङ भयो। नम्बरमा नन जिरो नम्बर भनेको त्यो चाहिँ हाम्रो ट्रु हुन्छ, अनि जिरो र एनएन फल्स हुन्छ, अनि अब्जेक्ट चाहिँ नल हुन्छ, नल भनेको फल्स हो, अनि नन नल अब्जेक्ट भनेको ट्रु हो है। अनडिफाइन्ड भनेको अनडिफाइन्ड फल्सै भयो, यसको ट्रुको लागि केही पनि हुँदैन। त्यस्तरी सिम्बल टाइप भने अब हामीले यो पहिले यो हेऱ्यौँ नि, यो भनेको console.log boolean भनेर हामीले कुनै बुलियन भ्यालु जुन छ नि त, हेर बुलियनको हाम्रो डाइरेक्ट यहाँ बुलियन लेखेको छैन कि, यस्तो डाइरेक्ट बुलियन लेखेको छैन, हामीले बुलियन बनाउने हो। बुलियन लेखेर हाई या कुनै खाली एम्टी होइन, जुन एम्टी छ यहाँ केही पनि छैन, यसमा चाहिँ छ, एम्टी छ भने फल्स हुन्छ, यो एम्टी छैन भने ट्रु नै हुन्छ है। सिम्बल टाइप भने। अब JavaScript introduce a new primitive type in ES6 the symbol. अब अदर प्रिमिटिभ टाइप्स जस्तो नभएर सिम्बल चाहिँ के हुन्छ भने एउटा लिटरल फर्म चाहिँ हुँदैन होइन। हामीले चाहिँ सिम्बल बनाउनको लागि हामीले सिम्बलको एउटा कन्स्ट्रक्टर चाहिँ कल गर्नुपर्छ, सिम्बल फङ्सनलाई चाहिँ कल गर्नुपर्छ। अनि सिम्बलले चाहिँ हाम्रो युनिक भ्यालु कल गर्छ एभ्री टाइम जब हामीले यसलाई कल गर्छौँ, के गर्छ, युनिक भ्यालु चाहिँ कल गरिरहेको हुन्छ। अब यसलाई चाहिँ प्र्याक्टिकली गर्ने ट्राई गरौँ। अब यसमा let s is equal to symbol, symbol हामीले चाहिँ डिस्क्रिप्सन भनेको केही दिनु पर्दैन हैन। ल console.log गर्ने कि console.log s भयो हैन। ल console.log s। अब हेरौँ यसले के गर्यो, लास्टमा छ सिम्बल, सिम्बललाई यसले कल गर्यो, s dot कुनै छ र डिस्क्रिप्सन भनेको टु स्ट्रिङ अरे, टु स्ट्रिङलाई हामीले कल गऱ्यौँ। ल हेरौँ है, सिम्बलको टु स्ट्रिङ केही पनि आएको छैन, जेको त्यही आयो। सिम्बल कल गर्छ भनेको यसले बनाएको चाहिँ छैन अहिले, त्यही भएर है। एभ्री टाइम जब यसलाई हामीले कल गर्छौँ नि, हाम्रो चाहिँ सेम कुरा आउँदैन, फरक फरक सिम्बल चाहिँ यसले जेनेरेट गर्छ भनेर।
युनिक भ्यालु चाहिँ जेनेरेट गर्छ क्या यसले है। बिग इन्ट भनेको चाहिँ whole number that are larger than 2 को पावर 53 माइनस 1। यो के हो? बिग इन्ट छ के। To form a big int literal you append the letter n। अब बिग इन्ट बनाउनु छ भने लेटर एन लेखिदिने लास्टमा हैन, यो चाहिँ बिग इन्ट हुन्छ। अब बिग इन्ट टाइपको बारेमा एक्स्ट्रा जान्नु छ भने यहाँ क्लिक गर्ने, आउँदैछ बिग इन्ट भन्ने कुरा। हामीले जाभा स्क्रिप्ट ट्युटोरियलमा होममै गएर हेर्ने हो भने बिग इन्ट छ कि छैन। फन्डामेन्टल अपरेटरमा हामीले नम्बरहरूमा डाटा टाइपमा नम्बरमा पढ्छौँ हामीले बिग इन्टको बारेमा हैन, नम्बरमा बिग इन्टको बारेमा पढ्छौँ। कतै हुन पर्ने हो बिग इन्ट, अक्टल, बिग इन्ट होला, floating point, hexadecimal, big int, big integer यहाँ आएको छ ल है, बिग इन्टिजर आएको छ। अनि बिग इन्टको बारेमा योभन्दा पहिला पनि बिग इन्ट छ यहाँ, हामी यहाँ पनि पढ्न चाहिँ पाइन्छ यसको बारेमा है। होममा यो छ, यो पनि हामीले एक दिन यसको बारेमा पनि कभर गरौँला। अब बिग इन्ट भनेको नम्बर जुन चाहिँ 2 को पावर 53 माइनस 1 भन्दा चाहिँ ठुलो छ, त्यो नम्बरहरूलाई यसले चाहिँ कभर गर्छ भनेको के। अब्जेक्ट टाइप भन्यो। अब अब्जेक्ट भनेको कस्तो हुन्छ भने कलेक्सन अफ प्रोपर्टिज हो यो एउटा हैन, जसमा चाहिँ हरेक प्रोपर्टीमा की भ्यालु पेयर अनुसार चाहिँ हामीले डिफाइन गरिन्छ। की भ्यालु पेयर, एउटा की हुन्छ अर्को भ्यालु हुन्छ। मैले एउटा बेसिक तिमीहरूलाई चाहिँ प्रोपर्टी चाहिँ स्ट्रिङ हुनसक्छ हैन, एनी स्ट्रिङ, कुनै पनि स्ट्रिङ हुनसक्छ। अब कोट्स प्रोपर्टी नेम युज गर्न सकिन्छ यदि चाहिँ त्यो भ्यालिड आइडेन्टिफायर होइन भने हैन। अनि पर्सन अब्जेक्ट एज प्रोपर्टी भनेको यहाँ देखाएको छ। हामीले चाहिँ केही नगरेर डाइरेक्ट यसलाई चाहिँ हामीले कपी गरौँ है यो कोडलाई। एड्रेस हामीले एक के भन्छ अब्जेक्टभित्र अरू अब्जेक्ट पनि एड गर्नु पाइन्छ कि। टु एक्सेस गर्ने डट नोटेसन र एरे लाइक नोटेसन हामीले एक्सेस गर्न सकिन्छ। फर इक्जाम्पल console.log ठिकै छ यहाँसम्म। हामीले यसलाई बनाइ एउटा अब्जेक्ट छ कन्ट्याक्ट हैन, कन्ट्याक्ट अब्जेक्ट छ, console.log मा कन्ट्याक्ट डट डट गरेर फर्स्ट नेम एक्सेस गर्न पाइयो हैन। अनि console.log भनेर कन्ट्याक्ट गरेर यसरी पनि एक्सेस गर्न पाइन्छ के लास्ट नेम हेर हैन। दुईटा मेथडहरूद्वारा हामीले काम गरेका छौँ। अब हामीले यति गऱ्यौँ, यसलाई के गर फर्मेट गर। अब चलाउ यो कोडलाई अनि लास्टमा गएर हेर्दाखेरि हाम्रो last name is not defined भने लास्ट नेम किन डिफाइन भएको छैन त? लास्ट नेम र यहाँ आएर एरे लाइक नोटेसन भने एरे लाइक नोटेसनले पनि एक्सेस गर्नु चाहिँ पाइन्छ नि त। तर एरे लाइक नोटेसनमा एक्सेस गर्दाखेरि स्ट्रिङ पास गर्ने है, स्ट्रिङ पास गर्ने अनि बल्ल चाहिँ यसले काम गर्छ भनेको। एरे जन डो स्ट्रिङ भन्दा पनि लिस्ट टाइपको एरे लाइक नोटेसनमा एक्सेस गर्नु छ भने हामीले यसलाई इन्डेक्स पास गर्थ्यौँ त्यसमा। यसमा हामीले चाहिँ नेम पास गर्ने हैन, की जुन छ लास्ट नेम जुन की छ स्ट्रिङको रूपमा पास गर्ने, नत्र भने कन्ट्याक्ट जुन अब्जेक्ट नेम छ त्यो डट गरेर चाहिँ हामीले काम गर्न पाइन्छ है। ल हाम्रो बेसिक यसमा हामीले डाटा टाइप जुन थियो बेसिक हामीले चाहिँ आज कभर गऱ्यौँ। कुनै कन्फ्युजन छ, केही बुझेको छैन भने मलाई कमेन्ट गर्नुहोला। नम्बर, स्ट्रिङ, बुलियन, नल र अनडिफाइन्ड, सिम्बल, बिग इन्ट र कम्प्लेक्स डाटा टाइपमा अब्जेक्ट हामीले पढ्यौँ। अब यिनको बारेमा हामीले स्पेसिफिकली हेरौँ है। मैले हाम्रो चाहिँ छ नम्बर, न्युमेरिक हैन, octal, boolean, object, primitive, array, हामीले सबै चाहिँ पढ्छौँ अनि कम्प्लिटली चाहिँ यिनी कुराहरू चाहिँ कभर गर्छौँ। ल।